अहिले हाम्रो वरिष्ठ अभिनेता सुनिल थापाज्यूलाई गुमाएका छौँ। तपाईँलाई यो विषयमा के भन्नुहुन्छ?
अब यो के म केही त्यति म बोल्ने उसमा पनि छैन, सधैँ श्रद्धाञ्जली व्यक्त गर्ने हो। अघि त मैले हिजो पनि श्रद्धाञ्जली व्यक्त गरिसकेँ। अब विशेष त त्यही नै हो, दाईसँगको सामिप्यता, दाईले गर्नुहुने माया। मैले मेरो फेसबुकमा लेखेको पनि थिएँ, म जतिखेर सङ्घर्ष गर्दा म र दमन एकदमै त्यो सगुन खेल्दा ताका नै दाईकोमा गएर बस्ने खाने गर्थ्यौँ। त्यो बेलादेखिको दाईसँगको रिलेसन एकदमै आदरणीय दाई हुनुहुन्थ्यो। म धेरैचोटि यात्रा पनि गरेँ दाईसँग। पछिल्लो समय हामी फिल्म अवार्डमा युएसएमा सँगै थियौँ, सँगै गयौँ, सँगै आयौँ, सँगै हिँड्यौँ बजारमा पनि। त्यही हो, दुःख लाग्यो, एकदमै एकदमै दुःख लाग्यो, नमजा लाग्यो। आफ्नो एउटा प्रिय दाईलाई, अभिभावकलाई गुमायौँ। दाईको आत्माको चिर शान्तिको कामना गर्छु। परिवारलाई, भाउजू, छोरा लगायत सपरिवारमा हार्दिक समवेदना प्रकट गर्छु। त्यही नै हो, अब यो नेपाल फिल्म इन्डस्ट्रीको लागि एउटा साह्रै ठुलो क्षति हो। अब यसमा दुखी नहुने, यसमा भाविबल नहुने सायद कोही पनि सिनेकर्मी छैन। सिनेकर्मीदेखि लिएर हजारौँ लाखौँ दर्शक नेपालदेखि इन्डियासम्म पनि सबैजना यो घटनाले स्तब्ध छन्, दुखी छन् र सबैले आफ्नो हिसाबले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। म पनि त्यही एउटा मध्येको हो। र दाईसँग काम सँगसँगै एउटा दाजुभाइकै नाता मैले जहिले पनि भन्ने गर्थेँ, दाई तपाईँले आजको जितु नेपाल होइन, म ऊ बेलाको जितु नेपाललाई पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो। र म दाईको रुममा जतिखेर म र दमन सगुन चलचित्र खेल्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा त्यो बेलामा हामीलाई दिल्ली बजारमा दाईको रुम थियो, रुममा लगेर राखेर खाना खुवाएर एकदम, अनि हामी सुनिल थापाको रुममा गएर बसेको भन्दा कतिले पत्याउने अवस्थै थिएन हाम्रो। त्यो बेलादेखिको आजसम्म सधैँ। र मैले पछिल्लो समय एउटा पार्टीमा, एउटा लन्डन अवार्डको आयोजक मध्येको एकजना साथीको छोरीको बर्थडे पार्टी थियो, यो कुसुद्दीको चाहिँ उसमा पार्टी हलमा, र त्यहाँ दाईसँग ठ्याक्कै भेट भयो।
हजुर।
भेट भएपछि डार्लिङ डार्लिङ भन्ने, दादा के छ हेल्थ के छ दादा भनी, डार्लिङ मैले सबै कुरा छोडिसकेँ अब त एकदम भनेर हामीले हट लेमन खायौँ, गफ गऱ्यौँ। दादा अब योग पनि गर्नुपर्छ दाइ अब भने मैले, अनि ओके डार्लिङ ल ठिक छ भनेर हामी छुट्टिएको। करिब त्यो एक महिना अगाडि थियो होला, 27-28 दिन अगाडि थियो होला मेरो भेट।
अब जस्तै के छ भने सुनिल थापाज्यू चाहिँ नेपाली दर्शक श्रोताले चाहिँ कसरी बुझ्नुहुन्छ भने उहाँ चाहिँ एउटा भिलेनको रूपमा र उहाँलाई चाहिँ देखेर अझै पनि डराउने अडियन्सहरू धेरै हुनुहुन्छ होइन। वास्तवमा तपाईँहरूले भित्रबाट बुझ्दाखेरि उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
होइन, अब एउटा कलाकारले स्क्रिप्ट अनुसार र डाइरेक्टरले डाइरेक्सन गरे अनुसार विभिन्न रूपमा प्रस्तुत हुनु एउटा कलाकारको धर्म हो, मर्म हो। दाइले एज अ नेगेटिभ रोल राते काइँलादेखि लिएर गएर प्रायः सिनेमा नेगेटिभ, तर दाइले पोजिटिभली पनि गर्नुभएको छ र चरित्र अभिनेतामा पनि धेरै गर्नुभएको छ। मान्छेको हेराइ पर्दामा देखिरहेपछि मान्छेले त्यो खालको मुड बनाउनु आफ्नो ठाउँमा छ, तर ठिक उल्टो सायद प्राय फिल्ममा नेगेटिभ रोल गर्ने मान्छेहरू असाध्यै मनका कमला, एकदम मनका एकदम सफा हुन्छन्। त्यस्तै दाई त अत्यन्तै र भनौँ आजसम्म मलाई जहाँसम्म लाग्छ सुनिल दाई अब भिलेनको रोल गर्नुभयो आफ्नो ठाउँमा छ, उहाँको एउटा पर्सनालिटी पनि त्यस्तै थियो। तर यति my dear, चाहे त्यो हरेक एउटा चाहिँ सुटिङको एउटा सामान्य काम गर्ने कर्मचारीदेखि लिएर गएर स्पटका भाइहरूदेखि लिएर गएर सबैसँग एउटै व्यवहार गर्ने एकदमै हो। उहाँले खेलेको रोलसँग उहाँको कुनै पनि मेल खाँदैन। रोल उहाँले एउटा 2.5 घन्टाभित्र 2 घन्टाभित्रलाई उहाँले विभिन्न पात्रमा रहेर अभिनय गर्नुभयो, जीवन्त अभिनय गर्नुभयो र मान्छेहरूको छाप पर्यो होला।
दुख्यो क्या, घोच्यो के ल्यायो।
तर त्यो अनुसारगत दाईको त्यस्तो कुनै पनि स्वभाव थिएन। सबैभन्दा मिलनसार, अझ धेरै सिनेकर्मीहरूमा देखिन्छ सिनियरिटीमा अलिकति मान्छेहरूले ठिकै जस्तो भनौँ न, हामीले पनि दाई नमस्ते भन्दाखेरि कति मान्छेले हामीलाई हात नदिएको पनि हुन्छ होला, तर सुनिल दाई त्यस्तो थिएन। सुनिल दाईसँग गले मिल्थ्यौँ हामी। त्यस कारण त्यो रोल र स्वभावमा डिफ्रेन्स छ टोटल।
कलाकारहरूसँग कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो तपाईँहरूसँग?
मैले भनिहालेँ, मेरो त कुनै उयो छैन, मैले भने नयाँ पुरानो सबैसँग सबै। फेरि अब पछिल्लो समय एउटा फिल्म एकाडेमीको एउटा चाहिँ संस्थापक गुरु पनि भएको कारणले पनि दाईको धेरै चेलाहरू पनि हुनुहुन्थ्यो र सबै कलाकारसँग सबैले अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ, वास्तवमै जसले जुन रूपमा व्यक्त गरिरहनु भएको श्रद्धाञ्जली, अवश्य पनि दाईको स्वभाव सबैलाई माया प्रेम, उहाँ सबैको सुनिल थापा हुनुहुन्थ्यो, मनमा हुनुहुन्थ्यो।
हजुर।
र सुनिल दाई भेट्दा एउटा अभिभावक भेटाए जस्तो लाग्थ्यो मलाई चाहिँ, मेरो दाई नै हो जस्तो लाग्थ्यो। मैले भनिगएँ मेरो दुःखका दिनमा, सङ्घर्षका दिनमा। आज म आफ्नो ठाउँमा छु, तर मैले हिजो निरसा सर र सुनिल थापा सरसँग हामी सँगै नाच्यौँ, उमेर गयो बैस गयो भन्ने एउटा सगुन फिल्ममा म र दमन। संजोगले म निरसा सरको, दमन सुनिल सरको असिस्टेन्ट परेको थियो। हामी त्यसरी त्यो बेलादेखिको सम्बन्ध थियो दाइसँग।
तपाईँले एक महिना अगाडि फेस्टिभलमा हामी सँगै थियौँ भन्नुभएको छ होइन? उहाँ एक महिना अगाडि भेट्दाखेरि उहाँको स्वास्थ्य अवस्था कस्तो थियो? स्वास्थ्यको बारेमा केही कुरा गर्नुभएको थियो कि थिएन?
मैले एउटा पार्टीमा भेटेको, मैले पार्टी प्यालेसमा हामी भेट भयो, सुनिल दाई पनि आउनु भएको छ भन्ने बित्तिकै म आएँ। होइन, एकदम राम्रो थियो हेल्थ। अनि दाइले भन्नुभयो मैले सबै कुरा उ गरेँ भन्नुभयो। अनि मैले एकदम राम्रो दादा, अब योग पनि गर्नुपर्छ भने अँ गर्ने हो भन्नुभयो। त्यही कामको कुराकानी भयो यस्तो उस्तो त्यही नै।
उहाँ यो सृष्टिमा हुनुहुन्न भन्ने खबर चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले हिजो अलिक ढिला नै, म मेरो आमाको वार्षिकीले गर्दाखेरि म बिजी थिएँ। म बिहानै उठेर मैले मोबाइल हेरेन। म पशुपति गएँ, दर्शन गर्नुपर्ने थियो एक वर्षपछि। फर्केर आउँदाखेरि मेरो घरमा सबै मान्छे एकदम स्याहारदेखि मेरो श्रीमतीहरू पनि अनि थाहा पाउनु भएन, थाहा पाउनु भएन भन्छन्। कस्तो सिरिङ्ग भयो जिउ, के भनेको सुनिल थापा बित्नु भएको आइरहेको छ त भने। त्यसपछि मैले हेर्दा प्रायः सबैले राखिसक्नु भएको रहेछ। त्यसपछि म तत्कालै मैले एउटा पोस्ट गरेँ, गर्ने बित्तिकै म नर्विकमा भन्ने थाहा पाएँ। मैले मोहन निरौला दाइलाई फोन गरेँ, अहिले नर्विकमा छ देशभरि भन्नुभयो। म हिजो नर्विक आएँ, अब आज यहाँ छु। त्यही
अब जस्तै हिजो मोहन निरौला सरले के भन्नुभएको छ भने बिहानै मलाई उठाउनु, म बिहानै सुटिङमा जानु छ भनेर सुत्नुभएको, कहिले नउठ्ने गरी निदाउनु भयो भन्ने कुरा छ होइन? कलाकारको जीवन चाहिँ साँच्चीकै कलाकारको कलाकारिता जस्तै हुँदो रहेछ नि।
वास्तवमा अहिले सबैले एउटा मनले कर्म गर्ने मान्छेहरू त्यही कर्ममै निरन्तर जान्छन्। जस्तो विष्णु भक्त फुयाल बुवा नाटक गर्दा गर्दै बित्नु हो, दाइको सुटिङ गरेर आएर फेरि भोलि सुटिङमै जाने। पछि विल्सनसँग भेट भयो। विल्सन एकदमै दुःखी छ बिचरा। विल्सनले एकदमै अभिभावक गुमाएको छ। विल्सनले साह्रै नै दाइलाई माया पनि गर्ने, रेस्पेक्ट पनि गर्ने, सँगै राख्ने। विल्सन एउटा झन् लौ त भने सुनिल दाईको भाइ छोरा जति थियो। अनि विल्सनसँग सबै कुरा बुझ्दा विल्सनले नै बिउजाइदिनु, विल्सन मलाई भोलि सुटिङ छ बिउजाइदियो है भन्नुभएको थियो अरे। अब बिउजाउने
दाइ अन्तिममा एउटा कुरा, उहाँको विशेष गरी के चिज चाहिँ धेरै सम्झिनुहुन्छ तपाईँ अब चाहिँ?
दाइ जहिले पनि डार्लिङ भन्नुहुन्छ। अनि मैले एउटा गीत गाएको थिएँ, एउटा बोलो तारारा भन्ने, त्यो दाइले जहिले पनि सम्झिने। दाइको लागि मैले अस्ति नै अवार्डमा पनि मेरो लिए हो भन्नुभयो, अनि ल ल दाइ भनी त्यो गाएँ। अनि त्यो एकदम मन पराउनु हुन्थ्यो, मलाई भेट्यो कि त्यही कुरा गर्नुहुन्थ्यो। अनि जहिले पनि एकदमै आत्मीयता हुन्थ्यो दाइको, हरेक कुराहरू सम्झिन्छु म।